इरानका परमाणु केन्द्रमा अमेरिकी आक्रमणपछि रुसले तोड्यो आइएइएस सँगको सहकार्य। एकैपटक 13 जना नेपालीलाई मलेसियाले गर्यो निष्कासन। पुटिनले युक्रेन युद्ध अन्त्य गर्न चाहेको ट्रम्पको दावी। अमेरिकाले अर्को हप्ता इरानसँग वार्ता गर्ने। गाजामा इजरायली आक्रमणमा परी 41 जनाको मृत्यु, 7 सैनिक पनि मारिए। इजरायलद्वारा इरानको केन्द्रीय बैंकलाई आतंकवादी संगठन घोषणा। तेहरानमा रहेको परमाणु केन्द्रहरूमा अमेरिकी आक्रमणपछि इरान समर्थक ह्याकरहरू, रुस, उत्तर कोरिया र चीनका ह्याकरहरू सक्रिय बन्दै। इरान समर्थक ह्याकरहरूको निशानामा अमेरिकाको बैंक, रक्षा तथा तेल कम्पनीहरू परे। हुम्लामा एकै दिन 14वटा उडान भयो। 150 जना विदेशी सिमकोट पुगे। चीन घुम्न चाहने ताइवानीलाई निशुल्क स्वागत गर्ने चीनको घोषणा। भारत बङ्गलादेशको तनावको कारण नेपालको आयोजना प्रभावित। बङ्गलादेशले गर्यो माथिल्लो कर्णालीको विद्युत आयात सम्झौता खारेज। इरान इजरायली युद्धविरामले शान्त हुँदै स्थिति, दुवै पक्षको प्रतिक्रिया निकै गम्भीर। उत्तराखण्डमा बन्धक बनाइएका 58 नेपालीको उद्धार। अमेरिकी आक्रमणमा इरानको आणविक संरचना नष्ट नभएको अमेरिकी गुप्तचरको रिपोर्ट। र 35 लाख धरौटी बुझाएर छुटे माधव नेपाल। भुटानले नेपालको एउटा क्षेत्र लिजमा लियो। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इरानको आणविक कार्यक्रममा अमेरिकी आक्रमणपछि रुसले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आइएइए सँगको सम्बन्ध तोडेको घोषणा गरेको छ। आइएइए संयुक्त राष्ट्रसङ्घको एक संस्था हो जसले विभिन्न देशहरूको आणविक कार्यक्रमको निगरानी गर्दछ। रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभले भनेका छन्, यो निर्णय इरानको आणविक स्थलहरूमा बिना उक्साहट गरिएको आक्रमणको परिणाम हो। वर्तमान परिस्थितिले आइएइएको विश्वसनीयतामा गम्भीर क्षति पुर्याएको छ। यो अवस्था चिन्ताको विषय हो। रुसलाई इरानको सहयोगीको रूपमा हेरिन्छ। रुसले इरानमाथि हालै भएका आक्रमणहरूको निन्दा पनि गरेको छ। यद्यपि यो हप्ताको सुरुमा दिमित्री पेस्कोभले इरानमाथिको आक्रमणले अमेरिका रुस द्विपक्षीय सम्बन्ध कुनै असर पार्ने सम्भावनालाई अस्वीकार गरेका थिए। यता चिनिया विदेश मन्त्री वाङ यीले पनि इरानी विदेश मन्त्री अब्बास अराक्चीसँग कुरा गरेका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आइएइएको सुरक्षा उपायहरूको बावजुद आणविक सुविधाहरूमा आक्रमणहरू संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुनको उद्देश्यको गम्भीर उल्लङ्घन हो, चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक पोस्टमा भने। यसले आणविक चुहावट र विपत्ति निम्त्याउन सक्छ। अन्तर्राष्ट्रिय समुदायले यसको विरोध गर्नुपर्छ। चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, चीनले इरानको सार्वभौम सत्ता र सुरक्षाको रक्षा गर्न चालेका कदमहरूलाई समर्थन गर्दछ। इरान र इजरायलबीच 12 दिनसम्म चलेको सैन्य द्वन्द्वबीचको युद्धविराम दोस्रो दिनमा प्रवेश गर्दा क्षेत्रीय अवस्था क्रमशः शान्त हुँदै गएको देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम सफल रूपमा अघि बढिरहेको टिप्पणी गरेका छन्। उनको भनाइअनुसार अमेरिकी आक्रमणहरूले इरानको आणविक क्षमतामा गहिरो क्षति पुर्याएको र दशकौं पछाडि धकेलिएको दावी गरिएको छ। तर अमेरिकी गुप्तचर विवरणहरूले ती आक्रमणहरूबाट इरानको सबै सञ्चालित केन्द्रीय उपकरणहरू पूर्ण रूपमा नष्ट नभएको उल्लेख गरेका छन्। रिपोर्टका अनुसार केही भूमिगत आणविक भवनहरू अझै सुरक्षित रहेका छन्, जसका कारण आणविक कार्यक्रम केही महिना मात्रै पछि धकेलिएको हो। यता इजरायली सेनाले इरानको आणविक पूर्वाधारमा महत्त्वपूर्ण क्षति पुर्याएको दावी गर्दै उक्त अभियानले केही वर्षसम्मको ढिलाइ गराएको विश्वास व्यक्त गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यसलाई ऐतिहासिक विजय भनेका छन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले शान्तिपूर्ण रूपमा परमाणु ऊर्जा प्रयोग गर्ने आफ्नो देशको अधिकार सुरक्षित रहेको बताएका छन्। साथै युद्धको समयमा सीमित गरिएको इन्टरनेट सेवा पुनः सामान्य अवस्थामा फर्काउने प्रक्रिया सुरु गरिएको क्रान्तिकारी गार्डको साइबर शाखाले जनाएको छ। इरानले युद्धमा ज्यान गुमाएका वरिष्ठ सैन्य अधिकृत र वैज्ञानिकहरूको सम्मानमा शनिबार राजकीय अन्त्येष्टि गर्ने तयारी गरेको छ। पहिलो दिनै इजरायली कारबाहीमा ज्यान गुमाएका क्रान्तिकारी गार्ड्सका प्रमुख होसेन सलामीको बिहिबार अन्त्येष्टि गरिनेछ। इरानी स्वास्थ्य मन्त्रालयका अनुसार युद्धको क्रममा 610 जना सर्वसाधारणको मृत्यु भएको छ भने इजरायली पक्षका अनुसार इरानी आक्रमणबाट 28 जनाको ज्यान गएको छ। यता इजरायलले इरानको केन्द्रीय बैंकलाई आतंकको आर्थिक स्रोतको रूपमा औपचारिक रूपमा घोषणा गर्दै मध्यपूर्वमा आतंकवादलाई प्रोत्साहन गर्ने प्रणालीको रूपमा दोष लगाएको छ। यसैगरी इरानी संसदले अन्तर्राष्ट्रिय आणविक ऊर्जा नियामक संस्था आइएइए सँगको सहकार्य स्थगित गर्ने निर्णय गरेको छ, जुन कानुनी रूपमा लागू हुनको लागि संरक्षक परिषदको अनुमोदन आवश्यक हुन्छ।
भारतीय कम्पनी जीएमआर इनर्जी लिमिटेड र एसजीभीएनले निर्माण गरिरहेको माथिल्लो कर्णालीको विद्युत किन्न भएको प्रारम्भिक विद्युत आपूर्ति सम्झौता पीएसएको आशयपत्र बङ्गलादेशको विद्युत विकास बोर्ड बीपीडीपीले खारेज गरिदिएको छ। बङ्गलादेश सरकारले विशेष ऊर्जा ऐन सन् 2010 विद्युत ऊर्जा आपूर्तिको शीघ्र प्रवर्धन ऐन अन्तर्गत भएका सबै ऊर्जा खरिद सम्झौता निलम्बन गर्ने निर्णय गरेसँगै माथिल्लो कर्णालीको प्रारम्भिक पीएसएको आशयपत्र पनि खारेज भएको हो। गत वर्ष भएको सत्ता उलटफेरसँगै बङ्गलादेशमा बनेको नयाँ सरकारले भारतसँग राम्रो सम्बन्ध स्थापित गर्न सकेको छैन। यसैबीच बङ्गलादेशले विभिन्न ऊर्जा सम्झौता खारेज गरेको र खारेज गर्ने तयारीमा रहेको बताएको छ। विशेष ऊर्जा ऐन अनुरूप भएका सम्झौता निलम्बन गर्ने सरकारको निर्णय अनुसार माथिल्लो कर्णालीको 500 मेगावाट विद्युत खरिद गर्ने गरी जीएमआरसँग भएको पीएसएको आशयपत्र पनि खारेज भएको बीपीडीबीका अध्यक्ष रेजाउल करिमलाई उद्धृत गर्दै बङ्गलादेशको डेली अब्जर्भरले उल्लेख गरेको छ। चीनले ताइवानबाट पहिलो पटक मुख्य भूमि घुमघाम गर्न आउनेलाई निशुल्क यात्रा अनुमति दिने बताएको छ। यो व्यवस्था आगामी जुलाई 1 तारिखदेखि सन् 2027 को डिसेम्बर 31 सम्म लागू हुनेछ। चिनिया राज्य परिषदको ताइवान मामिला कार्यालयका प्रवक्ता चु फेगलियनलाई उद्धृत गर्दै समाचार समिति सीजीटीएनले पहिलो पटक चीनको मुख्य भूमि घुम्न चाहने ताइवानवासीलाई उक्त सुविधा घोषणा गरेको जनाएको छ। चीनको अर्थ मन्त्रालय, राष्ट्रिय विकास तथा पुनर्संरचना आयोग र अध्यागमन तथा अर्थ मन्त्रालय, राष्ट्रिय विकास तथा पुनर्संरचना आयोग र आगमन तथा गमन प्रशासनले ताइवान र मुख्य भूमिबीचको आदान प्रदान एवं सहयोग बढाउने उद्देश्यले उक्त निर्णय गरेका हुन्। यसका लागि चीनको राष्ट्रिय अध्यागमन प्रशासनले विशेष विशेष नीति तर्जुमा गरेर छिट्टै लागू गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो बैठकमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनसँगको युद्ध अन्त्य गर्न चाहन्छन् भन्ने दावी गरेका छन्। ट्रम्पले यो वर्ष अमेरिकाले युक्रेनलाई थप सहयोग नगर्ने कुरालाई पनि अस्वीकार गरेनन्। ट्रम्पले भने, हामी हेर्नेछौँ के हुन्छ, पुटिन यो युद्ध अन्त्य गर्न चाहन्छन्, मानिसहरू हरेक तहमा मरिरहेका छन्, यस्तो पहिले कहिल्यै भएको थिएन। अस्ट्रेलियाको सरकारी टिभीका एक रिपोर्टरले ट्रम्पलाई सोधेका थिए, युक्रेन र रुसले युद्ध अन्त्य गर्न किन असमर्थ छन्? ट्रम्पले जवाफ दिए, यो मानिसहरूले सोचे भन्दा धेरै गाह्रो छ, मेरो जेलेन्स्कीसँग केही समस्या छ, तपाईँले यसको बारेमा पढ्नु भएको हुन सक्छ, ट्रम्पले थप भने। साथै ट्रम्पले इरान, इजरायल र भारत पाकिस्तान बीचको द्वन्द्व अन्त्य गरेको दावी गरे। भारत पाकिस्तान द्वन्द्वको बारेमा ट्रम्पले दोहोऱ्याए, मैले धेरै फोन कलहरू गरेर यसलाई अन्त्य गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार पत्रकारहरूसँग कुरा गर्दै अमेरिकी प्रतिनिधि मण्डलले इरानसँग सम्भावित आणविक सम्झौताको सम्बन्धमा अर्को हप्ता बैठक गर्ने बताएका छन्। तर उनले पटक पटक अब उक्त सम्झौता त्यति आवश्यक नभएको भनेर स्पष्ट पनि पारेका छन्। नेदरल्यान्डको हेगमा सम्पन्न नेटो सम्मेलनको समापनपछि आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले भने, हामी इरानसँग अर्को हप्ता कुरा गर्न जाँदैछौँ, सम्भवतः हामी कुनै सम्झौता पनि गर्नेछौँ, तर मलाई त्यो आवश्यक जस्तो लाग्दैन। उनीहरूले युद्ध गरे, अब आफ्नै संसारमा फर्की, सम्झौता भए पनि नभए पनि फरक। अमेरिकाले 125 वटा भन्दा बढी विमान प्रयोग गरेर आइतबार इरानका आणविक भट्टीहरूमा आक्रमण गर्यो। फोर्दोमा पहाडमुनि सयौं फिट तल बलियो बङ्करमा बनाइएको आणविक भट्टी सहित नतान्ज र इस्फहानमा रहेका भट्टीहरूमा प्रहार गर्न B-2 bomb वर्षक लडाकु र आकाशमै तेल भर्न सक्ने विमान प्रयोग गरेका थिए। फोर्दोको भट्टी ध्वस्त पार्न B-2 bomb वर्षक विमानबाट झण्डै 14 टनको GBU-57 भनिने सबैभन्दा ठूलो बम प्रयोग गरिएको थियो। अमेरिकी रक्षा मन्त्रालयका अनुसार यो आक्रमण हुन लागेको बारे इरानले थाहा नपाओस् भनेर शनिबारै अमेरिकाको मिजोरीबाट एक हुल B-2 bomb वर्षक विमान पश्चिमतिर लागेका थिए। ती विमान ट्र्याक गर्न नमिल्ने खालका रहेका थिए, तर इरानलाई झुक्याउन ती विमान सार्वजनिक रूपमै ट्र्याक गर्न सकिने गरी प्रशान्त महासागरतर्फ उडे। मिजोरीबाट एक हुल विमान पश्चिमतर्फ उडेकै समयमा अरू 7वटा B-2 bomb वर्षक विमान दुई दुईवटा GBU-57 बङ्कर भेदी बम बोकेर इरानमा आक्रमण गर्न पूर्वतर्फ लागे। ती जहाज ट्र्याक गर्न नमिल्ने गरी नै झण्डै 18 घण्टा उडेर इरान पुगे। अनि 6वटा B-2 विमानले फोर्दोमा 12वटा GBU-57 bomb प्रहार गरे। अर्को एउटाले नतान्जमा 2वटा बम खसाल्यो। यो मिसनलाई अपरेसन मिडनाइट ह्यामर नाम दिइएको थियो। सो मिसन पुरा गरेर B-2 bomb वर्षक विमान फर्किएर मिजोरी नै गए।
एउटाको 2 अर्ब डलरभन्दा बढी पर्ने यो B-2 bomb वर्षक विमान अमेरिकाले मिजोरीकै हवाई अड्डामा राख्छ। इरानमा आक्रमण गरेका B-2 bomb वर्षकले करिब 37 घण्टा लगातार उडान भरेर लगभग 23,000 किलोमिटर दूरी पार गरेका थिए। अमेरिकाले उक्त सैन्य कारबाहीबारे सबै विवरण सार्वजनिक गरेको छैन, तैपनि ती B-2 विमानले आकाशमै 6 पटकसम्म इन्धन भरेको बताइएको छ। शक्तिशाली देशका बम वर्षक मात्र नभएर लडाकु विमान पनि युद्धका बेला आकाशमै तेल हाल्न मिल्ने गरी बनाइएका हुन्छन्। अमेरिकी राष्ट्रपति चढ्ने एयर फोर्स वान विमानमा पनि आकाशमै इन्धन हाल्न मिल्छ। युद्धका बेला जमिनमा रहेका हवाई अड्डामा इन्धन भर्न खतरा हुने भएकाले आकाशमै भर्ने गरिन्छ। इरान आक्रमणमा प्रयोग भएका B-2 विमान कसैले नदेखिने गरी उडेका थिए। ती तेल हाल्न जमिनमा ओर्लिँदा सबैले देख्ने थिए अनि इरानलाई आफ्ना आणविक भट्टीमा हमला हुन लागेको थाहा हुन्थ्यो। आकाशमै तेल हाल्न अमेरिकी वायुसेनाले विभिन्न आकार र किसिमका विमान प्रयोग गर्छ। विमानहरू उड्दा उड्दै तेल हाल्न धेरै जटिल हुने भएकाले ती तेल बोक्ने विमानमा विशेष तालिम प्राप्त चालक दलका सदस्य हुन्छन्। अमेरिकन आर्मीले यसरी तेल भर्न दुईटा प्रक्रिया अपनाउँछ। एउटा तेल बोकेको विमानबाट निस्किएको पाइप तेल हाल्नुपर्ने विमानमा आएर जोडिन्छ। B-2 bomb वर्षक र एयर फोर्स वानमा उड्दा उड्दै तेल हाल्न यो प्रक्रिया प्रयोग हुन्छ। अर्को तेल हाल्नुपर्ने विमानबाट पाइप निस्किएर तेल बोकेको विमानमा जोडिन्छ। यो प्रक्रिया प्राय अमेरिकी लडाकु विमानमा प्रयोग हुन्छ। तेल बोक्ने विमान भने दुवै प्रक्रिया अपनाउन मिल्ने गरी बनाइएको हुन्छ। दुवै प्रक्रियाका लागि चालक दलका सदस्यले छुट्टा छुट्टै प्रशिक्षण लिएका हुन्छन्, तैपनि चालक दलका लागि B-2 bomb वर्षकमा तेल हाल्न बढी मुस्किल मानिन्छ। तेल हाल्दा B-2 bomb वर्षक तेल बोकेको विमानको पछाडि थोरै मिटर दूरी कायम गरेर उड्नुपर्छ। तेल भर्ने बेलामा ती विमान करिब 500 किलोमिटर प्रति घण्टाको गतिमा उडिरहेका हुन्छन्। तेल बोकेको विमानको टुप्पामा एउटा बुम माइक जस्तो आकार भएको पाइप निस्किन्छ। त्यसमा टेलिस्कोप जस्तो उपकरण जोडिएको हुनाले तेल बोक्ने विमानका चालक दलले पाइप जोड्ने ठाउँ पहिल्याउन मद्दत हुन्छ। त्यसरी पहिल्याउन सो पाइप अत्यन्तै सावधानीपूर्वक B-2 को इन्धन ट्याङ्कीमा जोडिन्छ। त्यसपछि B-2 मा तेल हालिन्छ। एकपटक इन्धन भर्न करिब 30 मिनट लाग्छ। ट्र्याक गर्न नसकियोस् भनेर चमेरा आकारमा बनेको B-2 विमानमा विशेष खालको रङ लगाइएको हुन्छ। तेल भर्ने क्रममा अलिकति दायाँ बायाँ भएर B-2 विमान थोरै मात्रै कोतारियो भने पनि दुश्मनले देख्न सक्छन्। त्यसैले अत्यन्तै सावधानीपूर्वक तेल हाल्नुपर्छ। यसरी इरान आक्रमण मिसनका क्रममा हरेक B-2 विमानमा करिब 6 पटक आकाशमै इन्धन भरिएको मानिन्छ। तेल हाल्न मात्र नभएर अत्यन्तै लामो समयसम्म लगातार उड्नु परेकाले पनि सो मिसन B-2 का पाइलटहरूका लागि मुस्किल रहेको थियो। B-2 मा 2 जना पाइलट हुन्छन्। सन् 2001 मा न्युयोर्कमा आतंककारी हमला भएपछि अफगानिस्तानमा बम खसालेका दुईवटा पाइलटसँग पछिल्ला दिनमा विभिन्न मिडियाले कुरा गरेका छन्। उनीहरूले सो आक्रमणका लागि लगातार 44 घण्टा उडेर सबैभन्दा लामो समयसम्म B-2 विमान उडाउने कीर्तिमान राखेका छन्। उनीहरूका अनुसार विमान उड्दा उड्दै तेल हाल्ने, बम खसाल्ने, अवतरण गर्ने लगायत महत्त्वपूर्ण समयमा दुवै पाइलट आफ्नो सिटमा बसेर एक्टिभ हुनुपर्छ। बाँकी समय पालो पालो गरेर आराम लिन मिल्छ। अफगानिस्तान मिसनका लागि उनीहरूले सिटको पछाडि साँघुरो ठाउँमा सानो खाट हालेका थिए। तेल भर्ने, बम खसाल्ने लगायत कामका लागि चनाखो रहनुपर्ने भएकाले निन्द्रा राम्ररी नलागे पनि उनीहरूले त्यहाँ पालै पालो आराम गर्थे। यसपछि इरान आक्रमणमा प्रयोग भएका B-2 विमानका पाइलटले त्यसरी नै खाट राखेका थिए वा आजकल तिनमा सुत्न मिल्ने खाट जडान नै गरिएको हुन्छ भन्ने बारे थाहा नभएको उनीहरूले बताए। लामो मिसनमा पाइलटले आफ्नो रुचि अनुसार केही खानेकुरा पनि बोकेका हुन्छन्, तर मिसनको तनाव र थकाइका कारण उति साह्रो खान मन नलाग्ने उनीहरूले बताए। मिसनभरि सतर्क रहनु भनेर चिकित्सकहरूले आफूहरूलाई केही लागु पदार्थ पनि दिएको उनीहरूले बताएका छन्। दुवैले खानेकुरा धेरै नखाए पनि प्रशस्त पानी र शक्तिवर्धक पेय पदार्थ पिएको बताएका छन्। धेरै उचाइमा उड्नुपर्ने र जहाजभित्र कृत्रिम चाप कायम गरिएकाले निर्लज्जीकरण हाइड्रेसनको खतरा हुन्छ, त्यसैले पनि पानी प्रशस्त पिउनुपर्छ। लामो मिसनमा पाइलटलाई शौच गर्न पनि कठिनाई हुन्छ। उनीहरूलाई पिसाब फेर्न ट्युब वा थैलीको व्यवस्था गरिएको हुन्छ। नछल्कियोस् भनेर थैलीमा पिसाब गरेपछि जमेर ठोस पदार्थ बनाउने रसायनको धुलो राखिएको हुन्छ। त्यस्तै दिशा गर्न सिटको पछाडि सानो कुमड जस्तो संरचना हुन्छ, त्यसमा धेरै फोहोर जम्मा नहोस् भनेर अत्यावश्यक समयमा मात्रै प्रयोग गरेको ती पाइलटले बताएका छन्। उनीहरूको जस्तै इरान आक्रमणका लागि प्रयोग भएका B-2 bomb वर्षक विमानका पाइलटका लागि पनि सो मिसन अत्यन्तै कठिन भएको हुनुपर्छ।
तेहरानमा रहेको परमाणु केन्द्रहरूमा अमेरिकी आक्रमणपछि इरान समर्थक ह्याकरहरू सक्रिय बन्दै गएका छन्। हालै उनीहरूले अमेरिकाका बैंकहरू, रक्षा ठेकेदारहरू तथा तेल कम्पनीहरूमा साइबर आक्रमण गरेका छन्। यद्यपि अहिलेसम्म तिनीहरूले महत्त्वपूर्ण पूर्वाधार वा अमेरिकी अर्थतन्त्रमा ठूलो क्षति पुर्याउन भने सकेका छैनन्। यदि इरान इजरायल बीचको युद्धविराम भङ्ग भयो वा स्वतन्त्र इरान समर्थक साइबर समूहहरूले अमेरिका विरुद्ध साइबर युद्धको घोषणा कार्यान्वयनमा उतारे भने परिस्थिति थप गम्भीर हुन सक्ने विज्ञहरू र साइबर सुरक्षा विज्ञहरूले चेतावनी दिएका छन्। उद्यमी तथा लगानीकर्ता अर्ली बेलेनीका अनुसार अमेरिकी आक्रमणपछि इरान, रुस, चीन र उत्तर कोरियाले साइबर युद्धका लागि थप लगानी गर्ने सम्भावना उच्च रहेको छ। बेलिनी भन्छन्, साइबर आक्रमणहरू गोली, जहाज र परमाणु हतियारभन्दा सस्ता रहेका छन्। अमेरिका सैन्य हिसाबले शक्तिशाली भए पनि डिजिटल प्रविधिमा निर्भरता उसका लागि कमजोर पक्ष हो। प्यालेस्टाइन पक्षलाई समर्थन गर्ने दुई ह्याकर समूहले के दावी गरेका छन् भने अमेरिकी आक्रमणपछि उनीहरूले दर्जनौं विमान सेवा कम्पनी, बैंक र तेल कम्पनीहरूमा साइबर आक्रमण गरेका छन्। अमेरिकी संसदीय अधिकारीहरूले नेटवर्क सुरक्षामा ह्याकरहरूले थप घुसपैठ प्रयासहरू गरिरहेको जनाउँदै उच्च सतर्कता अपनाइरहेका छन्। होमल्यान्ड सेक्युरिटी विभागले आइतबार इरानबाट बढ्दो साइबर खतराबारे सार्वजनिक चेतावनी जारी गरेको थियो। मङ्गलबार साइबर सुरक्षा तथा पूर्वाधार सुरक्षा एजेन्सीले जल प्रणाली, तेल पाइपलाइन, ऊर्जा संयन्त्र जस्ता महत्त्वपूर्ण पूर्वाधारसँग सम्बन्धित संस्थाहरूलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। यद्यपि इरानसँग चीन वा रुस जस्तो उच्च प्रविधि छैन, तर विगत लामो समयदेखि उसले साइबर आक्रमण मार्फत गोप्य सूचना चोर्नु, राजनीतिक फाइदा उठाउनु र मनोवैज्ञानिक दबाव सिर्जना गर्नु आफ्नो प्रमुख रणनीति बनाउँदै आएको छ। इजरायलका रक्षा मन्त्री इजरायल काट्जले बुधबार इरानको केन्द्रीय बैंकलाई आतंकवादी संगठन घोषणा गरेका छन्। यो कदम इरान समर्थित उग्रवादी समूहहरूलाई आर्थिक सहयोग रोक्ने उद्देश्यले लिएको र दुई शत्रुबीच युद्धविराम लागू भएको एक दिनपछि आएको बताइएको छ। मन्त्री काट्जले इरानको केन्द्रीय बैंक, दुई अतिरिक्त इरानी बैंक र एक इरानी सशस्त्र बल सम्बद्ध कम्पनीलाई आतंकवादी संगठनका रूपमा घोषणा गर्ने विशेष आदेशमा हस्ताक्षर गरेका छन्, उनको कार्यालयको विज्ञप्तिमा भनिएको छ। इरान विरुद्ध इजरायलको व्यापक अभियानको हिस्सा भएको यो कदमको उद्देश्य इरानी शासनको आतंकवादी वित्तपोषण प्रणालीको मुटुलाई लक्षित गर्नु हो, जसले मध्यपूर्वभर आतंकवादलाई वित्तपोषण, हतियार र निर्देशन दिन्छ। लामो समयदेखिका शत्रुहरू इरान र इजरायलले मङ्गलबार 12 दिनको जवाफी आक्रमण समाप्त गर्दै युद्धविराममा सहमति जनाएका थिए। दुई पक्ष दशकौंदेखि छाया युद्धमा फँसेका छन्। इजरायलले सन् 2023 अक्टोबरदेखि गाजापट्टीमा हमाससहित यो क्षेत्रका धेरै इरान समर्थित समूहसँग लडिरहेको छ। इजरायलले जुन 13 मा सुरु भएको आफ्नो बमबारी अभियानको उद्देश्य इरानलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्नु रहेको बताएको थियो। आणविक हतियार प्राप्त गर्ने महत्वाकांक्षालाई तेहरानले लगातार अस्वीकार गर्दै आएको छ। हामीले एउटा महत्त्वपूर्ण चरण सम्पन्न गरेका छौँ, तर इरान विरुद्धको अभियान समाप्त भएको छैन। हामी हालको उपलब्धिहरूका आधारमा नयाँ चरणमा प्रवेश गरिरहेका छौँ, इजरायली सेनाका प्रमुख इयाल जमिरले मङ्गलबार एक विज्ञप्तिमा भनेका छन्। गाजामा इजरायली आक्रमणमा परी 41 जनाको मृत्यु भएको छ। गाजा अस्पतालका अनुसार बुधबार भएको आक्रमणमा 41 जना मारिएका हुन्, जसमा सहयोग वितरण केन्द्रमा रहेका 14 जना समेत समावेश रहेका छन्। दक्षिणी गाजामा भएको विस्फोटमा 7 इजरायली सैनिकको पनि मृत्यु भएको बताइएको छ। दक्षिणी गाजामा भएको विस्फोटमा 7 जना इजरायली सैनिकको पनि मृत्यु भएको बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलका जनताका लागि यो धेरै कठिन दिन भन्दै एक्समा लेखेका छन्, हाम्रा लडाकुहरूले हमासलाई हराउन र गाजापट्टीको दक्षिणमा हाम्रा बन्धकहरूलाई मुक्त गर्नको लागि लडाईँमा शहीद भए। पतञ्जलि जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतले 35 लाख रुपैयाँ धरौटी मागेको छ। न्यायाधीशहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको संयुक्त इजलासले उनलाई बुधबार 35 लाख धरौटी मागेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपालमाथिको मुद्दाको बुधबार विशेष अदालतमा थुनछेक बहस भएको थियो। नेपालका तर्फबाट 5 जना वकिलले बहस गरेका थिए। पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ, शम्भु थापा, खम्बबहादुर खाती, गोविन्द बन्दीले उनलाई बिना शर्त रिहाई गर्न माग गरेका थिए। सरकारी वकिलहरूले भने नेपाललाई पूर्वपक्षका लागि थुनामा राख्न माग गरेका थिए। काभ्रेमा रहेको पतञ्जलि योगलाई हदबन्दीभन्दा बढीको जग्गा सट्टापट्टा गर्न दिएको प्रकरणमा पूर्व प्रधानमन्त्री नेपालसहित 93 जना विरुद्ध गत जेठ 12 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणको लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि तत्कालीन प्रधानमन्त्री नेपाल नेतृत्वको मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। यसपछि अख्तियारले नेता नेपालसँग 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो माग गरेको थियो। सो बेला नेता नेपालले आफू विरुद्ध सुरुदेखि नै षड्यन्त्र भएको र राजनैतिक जीवन समाप्त पार्ने नियतले मुद्दा चलाइएको आरोप लगाएका थिए। उनले अदालतले न्याय दिने विश्वास व्यक्त गरेका थिए। एक कार्यक्रममा नेपालले भनेका थिए, हाम्रो पार्टीको भूमिका देखेर केही साथी व्यक्ति आत्तिएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। त्यसैको उदाहरण भर्खरै सुन्नुभयो, ममाथि भ्रष्टाचारको मुद्दा लगाइएको छ। बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उन्मुक्ति पाएका पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध पतञ्जलि प्रकरणमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले 18 करोड 58 लाख 50 हजार बिगो दावी गर्दै विशेष अदालतमा नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। बहुदलपछि पूर्व प्रधानमन्त्री र मन्त्री परिषदको निर्णय विरुद्ध भ्रष्टाचार मुद्दा अघि बढेको पहिलो पटक हो। पतञ्जलि भारतीय योग गुरु रामदेवको कम्पनी हो। 2064 पुस 20 गते पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालमा दर्ता भएको थियो। कम्पनी दर्ता भएको 2 वर्षपछि 2066 माघ 18 गते माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न पतञ्जलिलाई स्वीकृति दिएको थियो। जग्गा खरिद लगत्तै 2066 फागुन 17मा पतञ्जलिका नेपाल प्रमुख शालिग्राम सिंहद्वारा हदबन्दी छुटको जग्गा बिक्रीको स्वीकृतिका लागि भूमि सुधार मन्त्रालयमा निवेदन दिएका थिए। जनता समाजवादी पार्टी नेपालले सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै एमाले काङ्ग्रेस गठबन्धनको सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्ने भएको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनका अनुसार जसपा नेपालको 9 र 10 गते बसेको कार्यकारिणी समितिको बैठकले सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। यसबारे संसदीय दलको बैठक बसेर औपचारिक निर्णय गर्ने जसपाको तयारी रहेको छ। दलको बैठक अघि जसपाले समर्थन फिर्ता गरेको संसदमा जानकारी गराउनेछ। जसपाले समर्थन फिर्ता लिएसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्नेछ। यतिबेला राष्ट्रिय सभामा माओवादीका राष्ट्रिय सभा अध्यक्षसहित 18 सांसद रहेका छन्। नेपाली काङ्ग्रेसका 16, एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, जनमोर्चाको 1, लोकतान्त्रिक जनवादी पार्टी लोसपाको 1 र एकजना मनोनित वामदेव गौतम रहेका छन्। यो अवस्थामा जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा सरकारको पक्षमा राष्ट्रिय सभामा 28 जना सदस्य रहन्छन्। वामदेव गौतम समेत जोड्दा सरकारको पक्षमा 29 पुग्छ। राष्ट्रिय सभाको बनौट 59 सदस्यीय रहेको छ, जसमा बहुमतका लागि 30 सांसद चाहिन्छ। यस सभामा सरकार अल्पमतमा पर्दा सरकार नढले पनि सरकारले संसदबाट पास गर्ने विधेयक पारित गर्न समस्या हुनेछ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। बुधबार बसेको एमाले सचिवालय बैठकपछि उपमहासचिव प्रदीप गेवालीले जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरेको जानकारीमा आएको बताए। उनले जसपाको रिजर्भेसन भूमि विधेयकमा रहेकाले त्यसलाई सरकारले नै पुनर्विचार गरेको अवस्थामा फिर्ताको निर्णय नगरेको भए राम्रो हुने बताएका थिए। वैदेशिक रोजगारको प्रमुख गन्तव्य रहेको मलेसियाले नेपालीमाथि ठूलो धरपकड गरेको छ। अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा मलेसिया सरकारले नेपालीमाथि धरपकड गरेको हो। मलेसियाको अध्यागमनले एकैपटक 13 जना नेपालीलाई निष्कासन गरेको छ। उनीहरूलाई यही साता हिमालय एयरलाइन्स र मालिन्दो एयरलाइन्सको फ्लाइटबाट काठमाडौँ फर्काइएको हो। निष्कासनमा पर्नेमा ओमबहादुर खान, नारायण बहादुर खत्री, सञ्जीव गिरी, अजय कुमार यादव, नवराज तिमिल्सिना, वीरबहादुर शाही, रमेश कुमार सिंह, धर्मराज राई, शान्त कुमार तामाङ, भीमबहादुर कुमाल, पूर्णबहादुर पुन, प्रेमबहादुर मगर र छमबहादुर विश्वकर्मा रहेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा लाखौं नेपालीहरू कार्यरत रहेका छन्। कोही भिजा प्रक्रिया मिलाएर त्यहाँ पुगेका छन् भने कोही दलालको प्रलोभनमा परेर पनि मलेसिया पुगेका छन्। कतिपय नेपालीहरू राम्रो कामको खोजीमा कम्पनी छोडेर पनि जाने गरेको त्यहाँका नेपालीहरूले बताएका छन्। गैर कानुनी रूपमा बसोबास गर्ने नेपालीहरू नै अध्यागमनको टार्गेटमा पर्ने गरेको उनीहरूको भनाइरहेको छ। यसअघि पनि मलेसियाले गैर कानुनी रूपमा बसोबास गर्ने नेपालीहरूलाई निष्कासन गर्दै आएको छ। गत चैतमा मलेसियाले एकैपटक 26 जना नेपालीलाई निष्कासन गरेको थियो।
आकर्षक रोजगारीको प्रलोभनमा पारेर भारत पुर्याइएर बन्धक बनाइएका 58 नेपाली युवाको हिजो उद्धार गरी ल्याइएको छ। उत्तराखण्ड राज्य उधमसिंहनगर जिल्लाको रुद्रपुरमा 32 जना र काशीपुरमा 35 जना गरी 58 जना बन्धक बनाइएका युवाहरूको उद्धार गरी ल्याइएको हो। नागरिक संस्था किन नेपाल किन इन्डिया, भारतमा रहेको नेपाली दूतावास, नेपाल प्रहरी र भारतीय प्रहरीको सहयोगमा युवाको उद्धार गरी पश्चिमी सीमा नाका गड्डा चौकी हुँदै नेपाल ल्याइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर बोहराले बताएका छन्। रुद्रपुर र काशीपुरमा रोजगारी दिने भनेर लगिएका युवालाई घर घरमा राखेर बन्धक बनाइएको थाहा पाएपछि भारतमा रहेको नेपाली दूतावासको सहयोगमा विभिन्न सङ्घ संस्था र प्रहरीले उद्धार गरेको उनले बताएका छन्। उद्धार गरेका युवालाई बस मार्फत सीमा नाका गड्डा चौकी पुर्याइएको थियो। रोजगारी दिने भनेर लग्ने व्यक्तिको खोजी कार्यसँगै आवश्यक अनुसन्धानको कार्य भइरहेको प्रहरी नायब उपरीक्षक बोहराले बताएका छन्। सीमा नाकामा उद्धार गरेर ल्याइएका युवालाई कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल, सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी डम्बरबहादुर विश्वकर्माले स्वागत गरेका थिए। सुदूरपश्चिमका युवालाई हिजै घर जाने व्यवस्था मिलाइएको छ भने अन्य प्रदेशका युवालाई बस्नको लागि प्रबन्ध गरिएको छ। उद्धार गरिएका युवामा सुदूरपश्चिमको कैलाली, डोटीका गरी 11 जना रहेका छन् भने अन्य चितवन, सुनसरी, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, दाङ, बाँके, स्याङ्जा, धादिङ, कास्की, सर्लाही, रुकुम, बागलुङ, इलाम, रूपन्देहीका गरी 46 जना रहेका छन्। नेपालगञ्जदेखि हुम्ला सिमकोटका लागि उडान भर्दै आएका निजी वायुसेवा कम्पनीले बुधबार मात्रै 14 उडान गरेका छन्। सडक मार्गबाट जोडिन नसकेको हुम्ला सदरमुकाममा रहेको सिमकोट विमानस्थलमा नेपालगञ्जबाट सीता समिट र तारा एयरका 14वटा उडान मार्फत 150 जना भारतीय पर्यटक त्यहाँ पुगेका हुन्। भारतीय पर्यटक सिमकोट हुँदै हिल्सा हुँदै चीनमा रहेको मानसरोवर र कैलाश दर्शनका लागि जान्छन्। काठमाडौँ केरुङ हुँदै चीनको मानसरोवर तथा कैलाश जानुभन्दा यहाँबाट सहज हुने भएकाले भारतीय पर्यटक यो मार्ग रोज्छन्। सिमकोट विमानस्थलका कर्मचारी दिपेन्द्र भण्डारीका अनुसार गत जेठ 24 गते 12 जना विदेशी पर्यटक हुम्ला गएका थिए। उनका अनुसार यही असार 2 गते यता कैलाश मानसरोवर जानको लागि 362 भारतीय यात्री हवाई मार्ग हुँदै हुम्ला गएका छन्। यहाँबाट यात्रु सडक र हवाई मार्ग हुँदै हिल्सा जाने छन् भने त्यहाँबाट सडक मार्ग हुँदै चीन प्रवेश गर्नेछन्। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।